नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसभित्र सबै नेताहरू मिलिरहेका छन् भन्ने खबर कहिल्यै सुनिँदैन। संसदको ठूलो दल भएर नै होला सायद सभापति शेरबहादुर देउवालाई सबैको चित्त बुझाउन जहिले हम्मे हम्मे पर्ने गर्दछ। सभापति देउवा पार्टीका हरेक निर्णयहरू एकलौटी ढंगले गर्ने गरेको आरोप लाग्ने क्रम अहिले पनि रोकिएको छैन। उनले गरेका निर्णयहरू मनोमानी भएको भन्दै पार्टीभित्रैका अन्य नेताहरू रुष्ट हुने गरेका छन्। यसै कारणले नै होला विचारधारा, सिद्धान्त, एजेन्डा एउटै भए पनि एउटा पार्टी गुट र उपगुटले भरिएको छ। यता कंग्रेस संस्थापन इतर पक्षले काठमाडौँमा शुक्रबार वृहत भेला गर्यो, जहाँ एक वर्षदेखि तिक्ततापूर्ण सम्बन्धमा रहेका संस्थापन इतर पक्षका नेताद्वय महामन्त्री गगन कुमार थापा र शेखर कोइराला सँगै देखिए। यता सभापति शेरबहादुर देउवा महासमिति बैठक सार्ने तयारीमा लागेका छन्। पार्टीभित्र चर्को प्रश्नको सामना गर्नुपर्ने देखिएपछि देउवा पुसमा हुने महासमिति बैठक सार्ने रणनीतिमा देखिएका छन्। तर अन्य नेताहरू भने महासमिति बैठक समयमा नै गर्नुपर्छ भनेर दबाब दिने पक्षमा छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
झण्डै एक वर्षसम्मको मनमुटाव र उतार चढावपछि नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका नेताद्वय शेखर कोइराला र महामन्त्री गगन थापा एकसाथ देखिएका छन्। काङ्ग्रेसभित्रको शक्तिशाली पक्ष संस्थापन इतरको नेतृत्व गरिरहेका नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच अघिल्लो वर्ष पार्टीको संसदीय दलको चुनावपछि सम्बन्ध चिसिएको आकलन भइरहेका बेला दुवै नेता एकसाथ देखिएका हुन्। बुधबार दुवै नेताको सहमतिमा सङ्घीय राजधानी काठमाडौँको एक होटलमा इतर समूहको बृहत भेला आयोजना गरियो। भेलामा आसन्न महासमिति बैठक, राष्ट्रिय सभा निर्वाचन, सरकारको प्रभावकारिता, सुशासन लगायतका विषयमा छलफल भएको बताइएको छ। इतर पक्षको भेलामा पार्टीको पदाधिकारी, केन्द्रीय सदस्य, सांसद, प्रदेश सभापति, महाधिवेशनमा प्रतिस्पर्धा गरेका उम्मेद्वार लगायतको सहभागिता रहेको छ।
नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराको आधारमा जो साथीहरू राष्ट्रसभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न, सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ।
राष्ट्रिय राजनीतिमा भइरहेको उतार चढावका बीच काङ्ग्रेसभित्रका गुट उपगुटमा पनि किचलो चलिरहेको छ। गत वर्ष पुसमा भएको संसदीय दलको नेताको चुनावमा एक्लै कित्तामा उभिएर सभापति शेरबहादुर देउवा विरुद्ध लडेका थापा र कोइराला बीच त्यसपछि भने तीव्र मनमुटाव देखिएको छ। संसदीय चुनावमा आफ्नै समूहबाट घात भएको आरोप लगाउँदै गगनले डाक्टर कोइरालालाई बेवास्ता गरेर आफ्नो छुट्टै गुट निर्माणका लागि देश दौडा समेत गरिरहेका छन्। यसपटक पनि डाक्टर कोइरालाले थापासँग सल्लाह नै नगरी मंगलबार इतर समूहको बैठक राखेका थिए। तर इतर समूहका केही प्रभावशाली नेताहरूले दुई नेताबीच संवाद गराएर बुधबारका लागि गुटको भेला बोलाउन सहमत गराए। त्यसका कारण कोइराला र थापाबीचको सम्बन्धमा तत्कालका लागि सङ्कट टरेको छ।
ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो तपाईँहरू बस्नुभयो के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो। होइन, बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न थियो, अनि सर्यो त्यो त एजेन्डामा।
होइन, महामन्त्रीले त के भन्नुभयो भने असन्तुष्टि त्यहीँनिर छ।
सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै भनिरह, सुन्नुहोस् न, म भन्दैछु के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
होइन, यो हामीले भने भन्दा पनि के चाहिँ हो?
यसअघि कोशी प्रदेश सरकारको निर्माणमा नेता शेखर कोइरालाले केन्द्रीय गठबन्धनलाई बेवास्ता गर्दै एमालेसँग मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाएका थिए। कोइरालाले सभापति देउवा र महामन्त्री थापाको सल्लाह बिनै उक्त कदम चालेका हुन्, जसले गगनसँगको सम्बन्धमा थप दरार सिर्जना हुन पुगेको थियो। त्यति मात्र नभएर यो एक वर्षको अवधिमा दुई पक्षका नेताहरूबीच आरोप प्रत्यारोप समेत चलेको छ। गगन पक्षले कोइराला सभापति देउबा निकट हुन थालेको दावी गरिरहेका छन्। साथै कोइराला पक्षले थापा अति महत्वाकांक्षीको शिकार बन्दै गएको आरोप लगाएका थिए। अहिले पनि महामन्त्री थापाले युवा पुस्ताको नेतृत्व गर्दै नयाँ गुट निर्माणको यात्रामा लागिरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेल लगायतको साथ लिएर गगन आगामी महाधिवेशनको तयारीमा जुटिसकेको काङ्ग्रेसका नेताहरूको जिकिर छ। गगन थापाको तयारी हेर्दा इतर समूहभित्रको सङ्कट अझै टरेको भने होइन। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नेपाली कंग्रेसको संस्थापन इतर पक्षले बुधबार काठमाडौँमा बृहत भेला गर्यो। बुधबार एक होटलमा इतर पक्षले बृहत भेला आयोजना गरेको हो। लामो समयपछि संस्थापन इतर पक्षका नेता द्वै महामन्त्री गगन थापा र शेखर कोइराला सँगै देखिए। विशेष गरी गत वर्ष पुसमा भएको पार्टी संसदीय दलको चुनावपछि यी दुई नेता बीचको सम्बन्धमा उतार चढाव देखिएको छ। पछिल्लो समय संस्थापन इतर पक्षभित्र पनि गुट उपगुटको राजनीति हाबी भएपछि यी दुई नेताबीच सम्बन्ध चिसिएको थियो।
सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र शक्ति सङ्घर्ष जारी छ। सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन पक्ष र नेता शेखर कोइरालाले नेतृत्व गरेको संस्थापन इतर पक्षबीच शक्ति सङ्घर्ष चलिरहेको छ। पार्टीका महत्त्वपूर्ण निर्णयमा मनोमानी गरेको भन्दै सभापति देउवा विरुद्ध इतर पक्षका नेताहरूले निरन्तर आलोचना गरिरहेका छन्। प्रचण्ड सरकारमा मन्त्री बनाउनेदेखि यतिबेला राष्ट्रिय सभामा सदस्य पठाउने कुरामा देउवाले एकलौटी गरेको नेताहरूले आरोप लगाउँदै आएका छन्। इतर पक्षका नेताहरू भने माघ 11 को राष्ट्रिय सभा चुनावमा अवसरबाट वञ्चित भएका नेताहरूलाई उठाउनु पर्नेमा एकमत देखिएका छन्।
नेपाली कङ्ग्रेसको तर्फबाट राष्ट्रसभामा जाँदै गर्दा राष्ट्रसभाको जुन स्पिरिट छ, संविधानको जुन स्पिरिट छ, यी सबै कुराहरूको आधारमा जो साथीहरू राष्ट्रसभामा जानु योग्य हुनुहुन्छ, जसले अहिलेसम्म मौका पाउनु भएको छैन, जसले योभन्दा अघिल्लो निर्वाचनमा भाग लिनुभएको छैन, ती साथीहरू जाने कुरा एउटा। र दोस्रो कुरा भनेको चाहिँ न्यायपूर्ण कुरा। यो समूहले यति पाउनुपर्छ उति पाउनुपर्छ भन्ने भन्दा पनि सभापति चाहिँ यो पटक राष्ट्रिय सभाको टिकट बाँड्दै गर्दाखेरि सभापति सिङ्गो काङ्ग्रेसको सभापति बन्न सक्नुहुन्छ सक्नुहुन्न? सभापति सिङ्गो काङ्ग्रेसको सभापति बनाउने हो र हाम्रो तर्फबाट हामीले त्यसका निम्ति प्रेरित गर्ने, दबाब दिने काम यसमा गर्नुपर्छ।
अर्कोतर्फ काङ्ग्रेसमा यतिबेला महासमिति बैठकबारे जोडतोडले बहस भइरहेको छ। यसअघि पटक पटक सारिएको महासमिति बैठक आगामी महिना पुस 16 देखि 19सम्म गर्ने पूर्ववत सहमति छ। तर जाडो बढेको र बुढा नेताहरूलाई बैठकमा सहभागी हुन असहज हुने न्यु पारेर सभापति शेरबहादुर देउवा बैठक सार्ने मनसायमा रहेको नेताहरूले पत्तो पाएका छन्। बुधबार बसेको इतर पक्षको भेलामा समेत महासमिति बैठक सार्ने बारे ब्रिफिङ भएको नेताहरूले दावी गरेका छन्। नेताहरूले महासमिति बैठक कुनै पनि बहानामा सार्न नहुने जिकिर गरेका छन्।
होइन, महासमितिको बैठक सार्नु हुँदैन भन्ने हाम्रो अडान हो होइन। अहिले के देखिन्छ भने काङ्ग्रेस पार्टीमा अब यो आम कार्यकर्तासँग फेस गर्नको निम्ति समस्या भएर महासमितिको मिटिङ सार्ने भन्ने हामीले सुनिरहेका छौँ। हाम्रो भनाइ के छ भने महासमितिको मिटिङ सार्नु हुँदैन, देशभरिका आम कार्यकर्ताको भनाइ होइन त्यहाँ चाहिँ राख्न दिनुपर्छ, फेस गर्नुपर्छ भन्ने हाम्रो भित्र पनि त्यही कुरा भइरहेछ।
त्यो सुविधा कसले दियो? त्यो त बसेर व्यवस्थापन गर्नु पऱ्यो नि त। के कुरामा चित्त नबुझ्या हो? एउटै समूहमा बसेर काम गरे हो भने त बसेर कुरा गर्नु पऱ्यो। यस्ता कुराहरू पहिला पनि हुन्थे, हिजोदेखि हुँदै आएका छन्। ती कुराहरू बसेर छलफल गरेर व्यवस्थापन गर्नु पऱ्यो नि। कि त विशेष सुविधा प्राप्त भन्नु पऱ्यो। सभापतिलाई अब यहाँ त उपसभापति महामन्त्रीहरू पनि हुनुहुन्छ नि त, केन्द्रीय समितिका कार्य सम्पादनका नेताहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा जेउरो नचपाइकन स्पष्ट कुरा गर्नु पऱ्यो। पार्टीलाई चाहिँ त्यो ठाउँमा उभ्याउनु पऱ्यो, सही ठाउँमा उभ्याउनु पऱ्यो।
इतर पक्षका नेताहरू सभापति देउवाले सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने बताउँदै आएका छन्। तर देउवा भने अझै केही वर्ष सक्रिय राजनीतिमा रहने मनसायमा छन्। त्यसो त देउवालाई विदाई गर्न तम्सिएको संस्थापन इतर पक्षमा समेत छुट्टै गुट बनिरहेको चर्चा छ। इतर पक्षभित्रको गुटगत राजनीतिले देउवाले भने हाइसन्चो भइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शक वृन्द, यता संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा महासमिति बैठक सार्ने तयारीमा लागेका छन्। पार्टीभित्र चर्को प्रश्नको सामना गर्नुपर्ने देखिएपछि देउवा पुसमा हुने महासमिति बैठक सार्ने रणनीतिमा देखिएका हुन्। नेता तथा कार्यकर्ताको व्यवस्थापनदेखि पार्टीको महत्त्वपूर्ण निर्णयहरूमा एकलौटी गरिरहेका देउवाको तयारीप्रति संस्थापन इतर समूह भने आक्रामक देखिएको छ। दर्शक वृन्द, कंग्रेसभित्र शक्ति संघर्ष जारी छ। सभापति शेरबहादुर देउवाले नेतृत्व गरेको संस्थापन पक्ष र नेता शेखर कोइरालाले नेतृत्व गरेको संस्थापन इतर पक्ष बीच शक्ति संघर्ष चलिरहेको छ। पार्टीका महत्त्वपूर्ण निर्णयमा मनोमानी गरेको भन्दै सभापति देउवा विरुद्ध इतर पक्षका नेताहरूले निरन्तर आलोचना गरिरहेका छन्। इतर पक्षमा नेताहरू सभापति देउवाले सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने बताउँदै आएका छन्। तर देउवा भने अझै केही वर्ष सक्रिय रहने मनसायमा छन्। त्यसो त देउवालाई विदाई गर्न तम्सिएको संस्थापन इतर पक्षमा समेत छुट्टै गुट बनिरहेको चर्चा छ। हौस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजनको साथमै रहनुहोला। नमस्ते।